झापाको दमकमा रहेको कियोच बाल अस्पतालले आमाशयको प्वाल टालिएका एक शिशुको सफल शल्यक्रिया गरेको छ। अस्पतालले आफ्नो सेवा प्रवाहको छोटो अवधिमै पहिलो पटक यसखाले जटिल समस्याको सफल उपचार गरेको जनाएको हो।
दमक स्थित कियोच बाल अस्पताल बालबालिकाहरूको सबै खाले उपचार गर्न भनी डाक्टर भगवान कोइरालाको अभियान अन्तर्गत खुलेको अस्पताल हो यो। दमकमा सञ्चालनमा रहेको यो अस्पतालले आफ्नो सेवा प्रवाहको छोटो अवधिमै पहिलो पटक यस खाले जटिल समस्याको सफल उपचार गरेको जनाएको छ। चिकित्सकीय भाषामा इन्फाइडर हाइपोट्रोफी पाइलोरी स्टेनोसिस अर्थात् आमाशयको प्वाल बन्द हुने यो समस्या बिरलै शिशुमा देखिने गरेको यसको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रभु दयाल अग्रवालका अनुसार अत्याधिक बान्ता भएका कारण बच्चाको शरीरमा पानीको मात्रा कम भइसकेको र अन्य रोगसँग लड्न सक्ने क्षमता पनि कमजोर भइसकेको थियो। तर निरन्तर उपचार र शल्यक्रिया गरेपछि टालिएको आमाशय खोल्न चिकित्सक सफल भएका हुन्।
यो 25 दिनको यो चाहिँ छोरा मान्छे हो होइन, मेल चाइल्ड हो। आउँदाखेरि हाम्रोमा चाहिँ लगभग उसको 25 दिनमा आउँदाखेरि लगभग 5 डेजबाट चाहिँ एक्सेसिभ भमिटिङ, जस्तै हरेक फिड पछि नै दुध खुवाएपछि नै भमिटिङ एकदम असाध्यै गर्ने, त्यो पनि अब यसलाई चाहिँ हामीले प्रोजेक्टाइल भमिटिङ भन्छौँ है, जस्तै एकदमै टाढासम्म फाल्ने है। अनि बच्चाको आउँदाखेरि वेट लस पनि पहिलाभन्दा बच्चा एकदम शिथिल है, अनि डिहाइड्रेसन, किनभने भमिटिङ एकदम धेरै भयो भने शरीरमा पानी र अणुको कमी पनि देखिने हुन्छ। सो आउँदाखेरि एकदम शिथिल अवस्थामा पानीको पनि एकदम कमी होइन, त्यो भएर हामीले त्यो बच्चालाई किन यस्तो बच्चाहरू प्रायः जसो प्रेजेन्ट गर्ने भनेको 3 देखि 6 हप्तामै हुन्छ। अनि धेरै जसो मेल चाइल्डहरूमा 4:1 रेसियोमा, जस्तै मेल चाइल्डमा चाहिँ 4वटा बच्चा मेलमा, एउटा बच्चा फिमेलमा देखिने हुन्छ। र ओभरअल इन्सिडेन्स हेर्दाखेरि 2 देखि 4 हरेक 1000 बच्चामध्ये 2 देखि 4 बच्चाहरूमा चाहिँ यो इन्सिडेन्स देखिने हुन्छ। सो हामीलाई चाहिँ यो CHPS भन्छौँ, कन्जेनाइटल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस, यो हामीले सस्पेक्ट गरेर अल्ट्रासाउन्डको लागि पठायौँ। अल्ट्रासाउन्डमा पनि हामीलाई यही समस्या देखा पर्यो। त्यसको लागि हामीले एनआइसीमा भर्ना गरेर उसको उपचार स्टार्ट गऱ्यौँ।
जस्तो यसलाई चाहिँ सबैले बुझ्ने भाषामा के भएको भनिन्छ?
अब जस्तै नामबाटै कन्जेनाइटल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस छ। कन्जेनाइटल भनेको उसले जन्मजात लिएर आएको समस्या भयो। हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस भनेपछि हाम्रो जुन पेटको भाग हुन्छ, पेटको भाग र सानो आन्द्रा जुन जोडिने भाग हुन्छ, त्यो सानो आन्द्राको पाइलोरस भन्ने एउटा यो पेटको पाइलोरस भन्ने भाग हुन्छ, त्यो पाइलोरस भन्ने भाग चाहिँ स्टेनोसिस भनेको साँगुरिनु है। अब साँगुरिनुको मेन रिजन भयो त्यहाँको जुन मांसपेशी हुन्छ त्यो चाहिँ अलिक बाक्लो भएर, त्यो बाक्लो भएर त्यहाँको जुन लुमेन हुन्छ साँगुरेर बच्चाले खाएको कुराहरू चाहिँ आन्द्रामा नजाने, त्यहीँ जम्मा भएर बसिराख्ने, त्यसपछि बच्चाले भमिटिङ गरे गरे गर्ने।
ताप्लेजुङ घर भई हाल झापाको कन्काई नगरपालिका 8मा बस्नुहुने 40 वर्षीय सुकमाया लिम्बुले जन्माएको शिशुमा यस्तो समस्या देखा परेको हो। यस्तो समस्या विश्वका विरलै मानिसमा देखिने चिकित्सकहरू बताउँछन्। जन्मिएको 15-16 दिनसम्म त सबै ठिक भए पनि शिशुले 81 अत्याधिक बान्ता गर्न थालेपछि आमा सुकमायाले नवजात शिशुलाई दमक स्थित कियोच बाल अस्पतालमा ल्याउनु भएको थियो।
नानीलाई सुरुमा जन्मेको 15-16 दिन राम्रै थियो। त्यस पछाडि भमिट गर्न थालेको, लगातार भमिट गर्न थालेको वाल वाल। अनि हामीले बिर्ता मोडको एउटा आशा मेडिकलमा लगेको थियौँ, त्यहाँ 5 दिनको दबाई दिएको थियो। त्यहाँको दबाईले चाहिँ केही नै भएन, उस्तै जस्ताको त्यस्तै थियो। अनि यहाँनिर चाहिँ बच्चाहरूको लागि अब राम्रो यो हस्पिटल छ भनेर ल्यायौँ, दिदीलाई थाहा रहेछ। अनि यहाँ ल्याएपछि चाहिँ डक्टरको सल्लाह अनुसारले चाहिँ उसले त्यो भमिट गर्नुको कारण चाहिँ यो सानो आन्द्रा र ठुलो आन्द्रा बिचको भाग चाहिँ ब्लक भएको, त्यसको अपरेसन गर्नुपर्ने हुन्छ भन्नुभयो होइन। अनि हामीले यहाँनिर अब एनआइसियुमा राख्यौँ। एनआइसियुमा राखेको 3 दिन 4 दिन पछाडि अपरेसन गर्ने भयो। अपरेसन पनि सक्सेस भयो। यो डक्टर चाहिँ अपरेसनको डक्टर चाहिँ अब काठमाडौँबाट आएर गर्नुभएको।
कियोच दमक बाल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जयमणि श्रेष्ठका अनुसार यो शल्यक्रियाका लागि काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर दिनेश कोइरालालाई समेत बोलाएर बच्चाको उपचार सम्भव गराइएको हो। यो खाले शल्यक्रिया अन्य निजी अस्पतालमा गरेको भए लाखौं खर्च हुने भए पनि यस अस्पतालमा भने सबै सेवा निशुल्क गरिएको उहाँले बताउनुभयो।